अंग्रेजी सिकौं सजिलैसँग। सुन्दै अनि दोहोर्याउँदै। शुभ प्रभात, राम्रो दिन बिताऊ भन्नलाई Good morning, have a nice day. Good morning, have a nice day. आज तिमी कस्तो छौ अथवा तिमीलाई कस्तो छ भन्न How are you today? How are you today?
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
म ठिक छु, धन्यवाद। I am fine, thank you. I am fine, thank you. आफ्नो ख्याल राख्नु भन्न चाहिँ यसरी Take care of yourself. Take care of yourself. म तिम्रो बारेमा सोचिरहेको छु। I am thinking about you. I am thinking about you. कृपया सधैँ खुसी रहनु। Please stay happy always. Please stay happy always. म तिम्रो लागि यहाँ छु भनेर भन्न चाहिँ I am here for you. I am here for you. कहिल्यै हार नमान। Never give up. Never give up.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
मुस्कुराइरहनु भन्न यसरी भन्नुहोस्। Keep smiling. Keep smiling. आफूमा विश्वास राख। Believe in yourself. Believe in yourself. तिमी राम्रो गरिरहेको छौ भनेर यसरी भन्नुपर्छ। You are doing great. You are doing great. म तिमीमा अथवा तिमीमाथि गर्व गर्छु। I am proud of you. I am proud of you. सबै कुरा ठिक हुनेछ भनेर यसरी भन्नुपर्छ। Everything will be okay. Everything will be okay. सकारात्मक रहनु भनेर यसरी भन्नुहोस्, किनकि हामी सकारात्मक रहनुपर्छ नि त, हैन र? Stay positive. Stay positive.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
आफ्नो सपनाहरूलाई पछ्याउ भन्नलाई Follow your dreams. Follow your dreams. म तिमीलाई सम्झन्छु। I miss you. I miss you. छिट्टै भेटौँला। See you soon. See you soon. सुरक्षित यात्रा गर। Have a safe journey. कोही कतै जान लागेको बेलामा हामी यसरी भन्छौँ नि त, Have a safe journey. सबै कुराको लागि धन्यवाद भन्न Thank you for everything. Thank you for everything. तिमी धेरै दयालु छौ। You are very kind. You are very kind.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
म तिमीलाई सम्मान गर्छु। I respect you. Respect को अर्थ हो सम्मान, सम्मान गर्नु। I respect you. कृपया मलाई माफ गर भन्न चाहिँ यसरी भन्नुहोस्। Please forgive me. Please forgive me. Forgive को अर्थ हो माफी। Please forgive me. म तिमीलाई बुझ्छु भनेर यसरी भन्ने। I understand you.
I understand you. त्यो राम्रो लाग्छ। That sounds good. That sounds good. म तिमीसँग सहमत छु। I agree with you. Agree को अर्थ हो सहमत हुनु। I agree with you. चिन्ता नगर। Don't worry. Worry को अर्थ हो चिन्ता। Don't worry भनेको चिन्ता नगर।
इंग्लिश सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
बलियो बन। Be strong. Strong को अर्थ हो बलियो। Be strong. सधैँ धन्य रहनु। Stay blessed. Stay blessed. तिम्रो सहयोगको म कदर गर्छु भनेर यसरी भन्नुपर्छ। I appreciate your help. I appreciate your help. Appreciate भनेको कदर गर्नु। I appreciate your help. हामी सँगै गरौँ, केही काम हुन सक्छ नि। Let's do it together. Together को अर्थ हो सँगै। Let's do it together. म सधैँ तिम्रो साथमा छु। I am always with you. I am always with you. अघि बढिरहौ। Keep going. Keep going.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
राम्रो काम भनेर इंग्लिशमा यसरी भन्ने। Well done. Well done. म तिमीमा विश्वास गर्छु। I trust you. I trust you. तिमी विशेष छौ भन्न। You are special. You are special. म तिम्रो लागि खुसी छु। I am happy for you. I am happy for you. अंग्रेजीमा बधाई छ भन्नलाई Congratulations. Congratulations. स्वागत छ भन्न Welcome. जस्तै thank you भनेपछि हामी welcome भन्छौँ नि।
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
शुभकामना। Good luck. Good luck. मिठो सपना देख्नु। Sweet dreams. Sweet dreams. सुत्ने बेला यसो भन्छौँ नि हामी, sweet dreams. Good night, sweet dreams भन्छौँ नि। अब मलाई राम्रो लागिरहेको छ भन्न। I feel better now. I feel better now. कृपया मलाई फोन गर अथवा मलाई बोलाऊ। Please call me. Please call me. म तिम्रो लागि पर्खिनेछु भन्न। I will wait for you. I will wait for you. भोलि भेटौँ। Let's meet tomorrow. Let's meet tomorrow.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिमी के गर्दैछौ भनेर सोध्नलाई चाहिँ What are you doing? What are you doing? म अहिले व्यस्त छु। I am busy now. I am busy now. कृपया मलाई सहयोग गर।
Please help me. Please help me. मलाई माफ गर भन्न चाहिँ I am sorry. I am sorry. ठिक छ। It's okay. It's okay. समस्या छैन भन्न No problem. No problem.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
मलाई यो मन पर्छ। I like it. I like it. मलाई यो ठाउँ मन पर्छ भन्न चाहिँ I love this place. This place भनेको यो ठाउँ। I love this place. यो सुन्दर छ। This is beautiful. This is beautiful. तिमी राम्रो देखिन्छौ। You look great. You look great. शुभ रात्रि। Have a good night अथवा गुड नाइट भन्दा पनि हुन्छ। राति सुत्ने बेलामा भन्छौँ हामी। अंग्रेजी सिकौं सजिलैसँग, सुन्दै अनि दोहोर्याउँदै। शुभ प्रभात, राम्रो दिन बिताऊ भन्नलाई Good morning, have a nice day. Good morning, have a nice day. आज तिमी कस्तो छौ अथवा तिमीलाई कस्तो छ भन्न How are you today? How are you today?
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
म ठिक छु, धन्यवाद। I am fine, thank you. I am fine, thank you. आफ्नो ख्याल राख्नु भन्न चाहिँ यसरी Take care of yourself. Take care of yourself. म तिम्रो बारेमा सोचिरहेको छु। I am thinking about you. I am thinking about you. कृपया सधैँ खुसी रहनु। Please stay happy always. Please stay happy always. म तिम्रो लागि यहाँ छु भनेर भन्न चाहिँ I am here for you. I am here for you. कहिल्यै हार नमान। Never give up. Never give up.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
मुस्कुराइरहनु भन्न यसरी भन्नुहोस्। Keep smiling. Keep smiling. आफूमा विश्वास राख। Believe in yourself. Believe in yourself. तिमी राम्रो गरिरहेको छौ भनेर यसरी भन्नुपर्छ। You are doing great. You are doing great. म तिमीमा अथवा तिमीमाथि गर्व गर्छु। I am proud of you. I am proud of you. सबै कुरा ठिक हुनेछ भनेर यसरी भन्नुपर्छ। Everything will be okay. Everything will be okay. सकारात्मक रहनु भनेर यसरी भन्नुहोस्, किनकि हामी सकारात्मक रहनुपर्छ नि त, हैन र? Stay positive. Stay positive.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
आफ्नो सपनाहरूलाई पछ्याउ भन्नलाई Follow your dreams. Follow your dreams. म तिमीलाई सम्झन्छु। I miss you.
I miss you. छिट्टै भेटौँला। See you soon. See you soon. सुरक्षित यात्रा गर। Have a safe journey. कोही कतै जान लागेको बेलामा हामी यसरी भन्छौँ नि त, Have a safe journey. सबै कुराको लागि धन्यवाद भन्न। Thank you for everything. Thank you for everything. तिमी धेरै दयालु छौ। You are very kind. You are very kind.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
म तिमीलाई सम्मान गर्छु। I respect you. Respect को अर्थ हो सम्मान, सम्मान गर्नु। I respect you. कृपया मलाई माफ गर भन्न चाहिँ यसरी भन्नुस्। Please forgive me. Please forgive me. Forgive को अर्थ हो माफी। Please forgive me. म तिमीलाई बुझ्छु भनेर यसरी भन्ने। I understand you. I understand you. त्यो राम्रो लाग्छ। That sounds good. That sounds good. म तिमीसँग सहमत छु। I agree with you. Agree को अर्थ हो सहमत हुनु। I agree with you. चिन्ता नगर। Don't worry. Worry को अर्थ हो चिन्ता। Don't worry भनेको चिन्ता नगर।
इंग्लिश सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
बलियो बन। Be strong. Strong को अर्थ हो बलियो। Be strong. सधैँ धन्य रहनु। Stay blessed. Stay blessed. तिम्रो सहयोगको म कदर गर्छु भनेर यसरी भन्नुपर्छ। I appreciate your help. I appreciate your help. Appreciate भनेको कदर गर्नु। I appreciate your help. हामी सँगै गरौँ, केही काम हुन सक्छ नि। Let's do it together. Together को अर्थ हो सँगै। Let's do it together. म सधैँ तिम्रो साथमा छु। I am always with you. I am always with you. अघि बढिरहौ। Keep going. Keep going.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
राम्रो काम भनेर इंग्लिशमा यसरी भन्ने। Well done. Well done. म तिमीमा विश्वास गर्छु। I trust you. I trust you. तिमी विशेष छौ भन्न। You are special. You are special. म तिम्रो लागि खुसी छु। I am happy for you. I am happy for you. अंग्रेजीमा बधाई छ भन्नलाई Congratulations. Congratulations. स्वागत छ भन्न Welcome. जस्तै thank you भनेपछि हामी welcome भन्छौँ नि।
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
शुभकामना। Good luck. Good luck. मिठो सपना देख्नु। Sweet dreams.
Sweet dreams. सुत्ने बेला यसो भन्छौँ नि हामी, sweet dreams, good night, sweet dreams भन्छौँ नि। अब मलाई राम्रो लागिरहेको छ भन्न I feel better now. I feel better now. कृपया मलाई फोन गर अथवा मलाई बोलाऊ। Please call me. Please call me. म तिम्रो लागि पर्खिनेछु भन्न I will wait for you. I will wait for you. भोलि भेटौँ। Let's meet tomorrow. Let's meet tomorrow.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिमी के गर्दैछौ भनेर सोध्नलाई चाहिँ What are you doing? What are you doing? म अहिले व्यस्त छु। I am busy now. I am busy now. कृपया मलाई सहयोग गर। Please help me. Please help me. मलाई माफ गर भन्न चाहिँ I am sorry. I am sorry. ठिक छ। It's okay. It's okay. समस्या छैन भन्न No problem. No problem.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
मलाई यो मन पर्छ। I like it. I like it. मलाई यो ठाउँ मन पर्छ भन्न चाहिँ I love this place. This place भनेको यो ठाउँ। I love this place. यो सुन्दर छ। This is beautiful. This is beautiful. तिमी राम्रो देखिन्छौ। You look great. You look great. शुभ रात्रि। Have a good night अथवा गुड नाइट भन्दा पनि हुन्छ। राति सुत्ने बेलामा भन्छौँ हामी। अंग्रेजी सिकौं सजिलैसँग, सुन्दै अनि दोहोर्याउँदै। शुभ प्रभात, राम्रो दिन बिताऊ भन्नलाई Good morning, have a nice day. Good morning, have a nice day. आज तिमी कस्तो छौ अथवा तिमीलाई कस्तो छ भन्न How are you today? How are you today?
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
म ठिक छु, धन्यवाद। I am fine, thank you. I am fine, thank you. आफ्नो ख्याल राख्नु भन्न चाहिँ यसरी Take care of yourself. Take care of yourself. म तिम्रो बारेमा सोचिरहेको छु। I am thinking about you. I am thinking about you. कृपया सधैँ खुसी रहनु। Please stay happy always. Please stay happy always. म तिम्रो लागि यहाँ छु भनेर भन्न चाहिँ I am here for you. I am here for you. कहिल्यै हार नमान। Never give up. Never give up.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
मुस्कुराइरहनु भन्न यसरी भन्नुहोस्। Keep smiling. Keep smiling.
आफूमा विश्वास राख। Believe in yourself. Believe in yourself. तिमी राम्रो गरिरहेको छौ भनेर यसरी भन्नुपर्छ। You are doing great. You are doing great. म तिमीमा अथवा तिमीमाथि गर्व गर्छु। I am proud of you. I am proud of you. सबै कुरा ठिक हुनेछ भनेर यसरी भन्नुपर्छ। Everything will be okay. Everything will be okay. सकारात्मक रहनु भनेर यसरी भन्नुस्, किनकि हामी सकारात्मक रहनुपर्छ नि त, हैन र? Stay positive. Stay positive.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
आफ्नो सपनाहरूलाई पछ्याउ भन्नलाई Follow your dreams. Follow your dreams. म तिमीलाई सम्झन्छु। I miss you. I miss you. छिट्टै भेटौँला। See you soon. See you soon. सुरक्षित यात्रा गर। Have a safe journey. कोही कतै जान लागेको बेलामा हामी यसरी भन्छौँ नि त, Have a safe journey. सबै कुराको लागि धन्यवाद भन्न Thank you for everything. Thank you for everything. तिमी धेरै दयालु छौ। You are very kind. You are very kind.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
म तिमीलाई सम्मान गर्छु। I respect you. Respect को अर्थ हो सम्मान, सम्मान गर्नु। I respect you. कृपया मलाई माफ गर भन्न चाहिँ यसरी भन्नुस्। Please forgive me. Please forgive me. Forgive को अर्थ हो माफी। Please forgive me. म तिमीलाई बुझ्छु भनेर यसरी भन्ने। I understand you. I understand you. त्यो राम्रो लाग्छ। That sounds good. That sounds good. म तिमीसँग सहमत छु। I agree with you. Agree को अर्थ हो सहमत हुनु। I agree with you. चिन्ता नगर। Don't worry. Worry को अर्थ हो चिन्ता। Don't worry भनेको चिन्ता नगर।
इंग्लिश सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
बलियो बन। Be strong. Strong को अर्थ हो बलियो। Be strong. सधैँ धन्य रहनु। Stay blessed. Stay blessed. तिम्रो सहयोगको म कदर गर्छु भनेर यसरी भन्नुपर्छ। I appreciate your help. I appreciate your help. Appreciate भनेको कदर गर्नु। I appreciate your help. हामी सँगै गरौँ, केही काम हुन सक्छ नि। Let's do it together. Together को अर्थ हो सँगै। Let's do it together. म सधैँ तिम्रो साथमा छु। I am always with you. I am always with you. अघि बढिरहौ। Keep going. Keep going.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्।
यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
राम्रो काम भनेर इंग्लिशमा यसरी भन्ने, Well done. Well done. म तिमीमा विश्वास गर्छु। I trust you. I trust you. तिमी विशेष छौ भन्न, You are special. You are special. म तिम्रो लागि खुसी छु। I am happy for you. I am happy for you. अंग्रेजीमा बधाई छ भन्नलाई Congratulations. Congratulations. स्वागत छ भन्न Welcome. जस्तै thank you भनेपछि हामी welcome भन्छौँ नि।
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
शुभकामना। Good luck. Good luck. मिठो सपना देख्नु, Sweet dreams. Sweet dreams. सुत्ने बेला यसो भन्छौँ नि हामी, Sweet dreams. Good night, sweet dreams भन्छौँ नि। अब मलाई राम्रो लागिरहेको छ भन्न, I feel better now. I feel better now. कृपया मलाई फोन गर अथवा मलाई बोलाऊ। Please call me. Please call me. म तिम्रो लागि पर्खिनेछु भन्न, I will wait for you. I will wait for you. भोलि भेटौँ। Let's meet tomorrow. Let's meet tomorrow.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिमी के गर्दैछौ भनेर सोध्नलाई चाहिँ What are you doing? What are you doing? म अहिले व्यस्त छु। I am busy now. I am busy now. कृपया मलाई सहयोग गर। Please help me. Please help me. मलाई माफ गर भन्न चाहिँ I am sorry. I am sorry. ठिक छ। It's okay. It's okay. समस्या छैन भन्न No problem. No problem.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
मलाई यो मन पर्छ। I like it. I like it. मलाई यो ठाउँ मन पर्छ भन्न चाहिँ I love this place. This place भनेको यो ठाउँ। I love this place. यो सुन्दर छ। This is beautiful. This is beautiful. तिमी राम्रो देखिन्छौ। You look great. You look great. शुभ रात्रि। Have a good night अथवा गुड नाइट भन्दा पनि हुन्छ। राति सुत्ने बेलामा भन्छौँ हामी। अंग्रेजी सिकौं सजिलैसँग, सुन्दै अनि दोहोर्याउँदै। शुभ प्रभात, राम्रो दिन बिताऊ भन्नलाई Good morning, have a nice day. Good morning, have a nice day. आज तिमी कस्तो छौ अथवा तिमीलाई कस्तो छ भन्न How are you today? How are you today?
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
म ठिक छु, धन्यवाद। I am fine, thank you. I am fine, thank you. आफ्नो ख्याल राख्नु भन्न चाहिँ यसरी: Take care of yourself. Take care of yourself. म तिम्रो बारेमा सोचिरहेको छु। I am thinking about you. I am thinking about you. कृपया सधैँ खुसी रहनु। Please stay happy always. Please stay happy always. म तिम्रो लागि यहाँ छु भनेर भन्न चाहिँ I am here for you. I am here for you. कहिल्यै हार नमान। Never give up. Never give up.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
मुस्कुराइरहनु भन्न यसरी भन्नुहोस्। Keep smiling. Keep smiling. आफूमा विश्वास राख। Believe in yourself. Believe in yourself. तिमी राम्रो गरिरहेको छौ भनेर यसरी भन्नुपर्छ। You are doing great. You are doing great. म तिमीमा अथवा तिमीमाथि गर्व गर्छु। I am proud of you. I am proud of you. सबै कुरा ठिक हुनेछ भनेर यसरी भन्नुपर्छ। Everything will be okay. Everything will be okay. सकारात्मक रहनु भनेर यसरी भन्नुहोस्, किनकि हामी सकारात्मक रहनुपर्छ नि त, हैन र? Stay positive. Stay positive.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
आफ्नो सपनाहरूलाई पछ्याउ भन्नलाई Follow your dreams. Follow your dreams. म तिमीलाई सम्झन्छु। I miss you. I miss you. छिट्टै भेटौँला। See you soon. See you soon. सुरक्षित यात्रा गर। Have a safe journey. कोही कतै जान लागेको बेलामा हामी यसरी भन्छौँ नि त, Have a safe journey. सबै कुराको लागि धन्यवाद भन्न Thank you for everything. Thank you for everything. तिमी धेरै दयालु छौ। You are very kind. You are very kind.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
म तिमीलाई सम्मान गर्छु। I respect you. Respect को अर्थ हो सम्मान, सम्मान गर्नु। I respect you. कृपया मलाई माफ गर भन्न चाहिँ यसरी भन्नुहोस्। Please forgive me. Please forgive me. Forgive को अर्थ हो माफी। Please forgive me. म तिमीलाई बुझ्छु भनेर यसरी भन्ने। I understand you. I understand you. त्यो राम्रो लाग्छ। That sounds good. That sounds good. म तिमीसँग सहमत छु। I agree with you. Agree को अर्थ हो सहमत हुनु। I agree with you. चिन्ता नगर। Don't worry. Worry को अर्थ हो चिन्ता। Don't worry भनेको चिन्ता नगर।
इंग्लिश सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
बलियो बन। Be strong. Strong को अर्थ हो बलियो। Be strong. सधैँ धन्य रहनु। Stay blessed. Stay blessed. तिम्रो सहयोगको म कदर गर्छु भनेर यसरी भन्नुपर्छ। I appreciate your help. I appreciate your help. Appreciate भनेको कदर गर्नु। I appreciate your help. हामी सँगै गरौँ, केही काम हुन सक्छ नि। Let's do it together. Together को अर्थ हो सँगै। Let's do it together. म सधैँ तिम्रो साथमा छु। I am always with you. I am always with you. अघि बढिरहौ। Keep going. Keep going.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
राम्रो काम भनेर इंग्लिशमा यसरी भन्ने। Well done. Well done. म तिमीमा विश्वास गर्छु। I trust you. I trust you. तिमी विशेष छौ भन्न। You are special. You are special. म तिम्रो लागि खुसी छु। I am happy for you. I am happy for you. अंग्रेजीमा बधाई छ भन्नलाई Congratulations. Congratulations. स्वागत छ भन्न Welcome. जस्तै thank you भनेपछि हामी welcome भन्छौँ नि।
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
शुभकामना। Good luck. Good luck. मिठो सपना देख्नु। Sweet dreams. Sweet dreams. सुत्ने बेला यसो भन्छौँ नि हामी, sweet dreams. Good night, sweet dreams भन्छौँ नि। अब मलाई राम्रो लागिरहेको छ भन्न। I feel better now. I feel better now. कृपया मलाई फोन गर अथवा मलाई बोलाऊ। Please call me. Please call me. म तिम्रो लागि पर्खिनेछु भन्न। I will wait for you. I will wait for you. भोलि भेटौँ। Let's meet tomorrow. Let's meet tomorrow.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिमी के गर्दैछौ भनेर सोध्नलाई चाहिँ What are you doing? What are you doing? म अहिले व्यस्त छु। I am busy now. I am busy now. कृपया मलाई सहयोग गर। Please help me. Please help me. मलाई माफ गर भन्न चाहिँ I am sorry. I am sorry. ठिक छ। It's okay. It's okay. समस्या छैन भन्न। No problem. No problem.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
मलाई यो मन पर्छ। I like it. I like it. मलाई यो ठाउँ मन पर्छ भन्न चाहिँ I love this place. This place भनेको यो ठाउँ। I love this place. यो सुन्दर छ। This is beautiful. This is beautiful. तिमी राम्रो देखिन्छौ। You look great. You look great. शुभ रात्रि। Have a good night अथवा गुड नाइट भन्दा पनि हुन्छ। राति सुत्ने बेलामा भन्छौँ हामी। अंग्रेजी सिकौं सजिलैसँग, सुन्दै अनि दोहोर्याउँदै। शुभ प्रभात, राम्रो दिन बिताऊ भन्नलाई Good morning, have a nice day. Good morning, have a nice day. आज तिमी कस्तो छौ अथवा तिमीलाई कस्तो छ भन्न How are you today? How are you today?
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
म ठिक छु, धन्यवाद। I am fine, thank you. I am fine, thank you. आफ्नो ख्याल राख्नु भन्न चाहिँ यसरी Take care of yourself. Take care of yourself. म तिम्रो बारेमा सोचिरहेको छु। I am thinking about you. I am thinking about you. कृपया सधैँ खुसी रहनु। Please stay happy always. Please stay happy always. म तिम्रो लागि यहाँ छु भनेर भन्न चाहिँ I am here for you. I am here for you. कहिल्यै हार नमान। Never give up. Never give up.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
मुस्कुराइरहनु भन्न यसरी भन्नुहोस्। Keep smiling. Keep smiling. आफूमा विश्वास राख। Believe in yourself. Believe in yourself. तिमी राम्रो गरिरहेको छौ भनेर यसरी भन्नुपर्छ। You are doing great. You are doing great. म तिमीमा अथवा तिमीमाथि गर्व गर्छु। I am proud of you. I am proud of you. सबै कुरा ठिक हुनेछ भनेर यसरी भन्नुपर्छ। Everything will be okay. Everything will be okay. सकारात्मक रहनु भनेर यसरी भन्नुहोस्, किनकि हामी सकारात्मक रहनुपर्छ नि त, हैन र? Stay positive. Stay positive.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
आफ्नो सपनाहरूलाई पछ्याउ भन्नलाई Follow your dreams. Follow your dreams. म तिमीलाई सम्झन्छु। I miss you. I miss you. छिट्टै भेटौँला। See you soon. See you soon. सुरक्षित यात्रा गर। Have a safe journey. कोही कतै जान लागेको बेलामा हामी यसरी भन्छौँ नि त, Have a safe journey. सबै कुराको लागि धन्यवाद भन्न Thank you for everything. Thank you for everything. तिमी धेरै दयालु छौ।
You are very kind. You are very kind.
हरेक दिन अलिकति भए पनि इंग्लिश सुन्ने, बोल्ने, पढ्ने र लेख्ने बानी बसाउनुस् ल।
म तिमीलाई सम्मान गर्छु। I respect you. Respect को अर्थ हो सम्मान, सम्मान गर्नु। I respect you. कृपया मलाई माफ गर भन्न चाहिँ यसरी भन्नुस्। Please forgive me. Please forgive me. Forgive को अर्थ हो माफी। Please forgive me. म तिमीलाई बुझ्छु भनेर यसरी भन्ने। I understand you. I understand you. त्यो राम्रो लाग्छ। That sounds good. That sounds good. म तिमीसँग सहमत छु। I agree with you. Agree को अर्थ हो सहमत हुनु। I agree with you. चिन्ता नगर। Don't worry. Worry को अर्थ हो चिन्ता। Don't worry भनेको चिन्ता नगर।
इंग्लिश सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
बलियो बन। Be strong. Strong को अर्थ हो बलियो। Be strong. सधैँ धन्य रहनु। Stay blessed. Stay blessed. तिम्रो सहयोगको म कदर गर्छु भनेर यसरी भन्नुपर्छ। I appreciate your help. I appreciate your help. Appreciate भनेको कदर गर्नु। I appreciate your help. हामी सँगै गरौँ, केही काम हुन सक्छ नि। Let's do it together. Together को अर्थ हो सँगै। Let's do it together. म सधैँ तिम्रो साथमा छु। I am always with you. I am always with you. अघि बढिरहौ। Keep going. Keep going.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
राम्रो काम भनेर इंग्लिशमा यसरी भन्ने। Well done. Well done. म तिमीमा विश्वास गर्छु। I trust you. I trust you. तिमी विशेष छौ भन्न। You are special. You are special. म तिम्रो लागि खुसी छु। I am happy for you. I am happy for you. अंग्रेजीमा बधाई छ भन्नलाई Congratulations. Congratulations. स्वागत छ भन्न Welcome. जस्तै thank you भनेपछि हामी welcome भन्छौँ नि।
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
शुभकामना। Good luck. Good luck. मिठो सपना देख्नु। Sweet dreams. Sweet dreams. सुत्ने बेला यसो भन्छौँ नि हामी, sweet dreams. Good night, sweet dreams भन्छौँ नि। अब मलाई राम्रो लागिरहेको छ भन्न। I feel better now. I feel better now. कृपया मलाई फोन गर अथवा मलाई बोलाऊ। Please call me. Please call me. म तिम्रो लागि पर्खिनेछु भन्न। I will wait for you. I will Wait for you. भोलि भेटौँ। Let's meet tomorrow. Let's meet tomorrow.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
तिमी के गर्दैछौ भनेर सोध्नलाई चाहिँ What are you doing? What are you doing? म अहिले व्यस्त छु। I am busy now. I am busy now. कृपया मलाई सहयोग गर। Please help me. Please help me. मलाई माफ गर भन्न चाहिँ I am sorry. I am sorry. ठिक छ। It's okay. It's okay. समस्या छैन भन्न No problem. No problem.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
मलाई यो मन पर्छ। I like it. I like it. मलाई यो ठाउँ मन पर्छ भन्न चाहिँ I love this place. This place भनेको यो ठाउँ। I love this place. यो सुन्दर छ। This is beautiful. This is beautiful. तिमी राम्रो देखिन्छौ। You look great. You look great. शुभ रात्रि। Have a good night अथवा गुड नाइट भन्दा पनि हुन्छ। राति सुत्ने बेलामा भन्छौँ हामी